अब यो 18औं अधिवेशन प्रारम्भ हुँदाखेरि विगतका अधिवेशनलाई पनि केही मूल्याङ्कन गर्न जरुरी छ र विगतमा जम्मा यो प्रतिनिधि सभाको आम निर्वाचन पश्चात जम्मा 58वटा विधेयकहरू दर्ता भएकोमा जम्मा 40वटा प्रतिनिधि सभामा र बाँकी राष्ट्रिय सभामा दर्ता भएको रहेछ। तीमध्ये 26वटा विधेयक पारित भएको रहेछ र 2वटा विधेयक अहिले हाम्रो विधान समितिमा छलफलको क्रममा छ र छिट्टै त्यो विचाराधीन छ र छिटै पारित हुने हामीले आशा गरेको छौँ। र विगतको 17औं अधिवेशनमा लगभग लगभग त्यतिमध्ये 11वटा विधेयक चाहिँ पास भएको रहेछ। यसले के देखिन्छ भन्दाखेरि सरकार सचेत छ, जनताका कानुनहरू बनाउने कुरामा, राष्ट्रका कानुनहरू बनाउने कुरामा सरकार सचेत छ भन्ने कुरा देखिन्छ। र यसले गर्दाखेरि विगतमा जम्मा 58वटा विधेयक प्रतिनिधि सभाको निर्वाचन पश्चात आएकोमा 11वटा विधेयक चाहिँ यो गठबन्धन सरकार बनिसकेपछि चाहिँ एकै यो गएको अधिवेशनमा चाहिँ पारित भएको छ। यसलाई पनि मूल्याङ्कन गर्न जरुरी छ। तैपनि हामीले धेरै कामहरू गर्न बाँकी छ र हामी त्यो काम गर्नको लागि सरकारको ध्यान आकर्षण पनि गराउँछौँ र आफ्नो ड्युटी पनि पुरा गर्छौँ। तर हामी एक अर्कामा मात्रै दोष लगाएर आफ्नो जिम्मेवारीबाट जहिले पनि पन्छाइरहेको छौँ। यो हाम्रो एउटा शैली भएको छ। जहाँ कार्यालयतिर जान्छौँ कर्मचारी हुन्छ, कर्मचारी हुन्छ भने के देखाउँछ भन्दाखेरि त्यहाँ पनि एउटा काम गरिदिनु न भनेर गयो भने म त गरिदिन्थेँ, उहाँले चाहिँ गरिदिनु भएको भए हुन्छ भनेको भए गरिदिन्थेँ भने एउटाले देखाउने, फेरि त्यसले अर्कोलाई देखाउने, अनि अर्कोले देखाउने त सर्कलमा आफूले आइपुग्ने, तर काम चाहिँ कहिले पनि नगर्ने, तर मिठा मिठा कुराले चाहिँ म चाहिँ गरिदिन्थेँ, उहाँले गरिदियो भने त्यहाँ यसो टिप्पणी उठाइदियो भने, हाकिमले यसो भनिदियो भने, अनि हाकिमकोमा गयो भने उहाँले त्यो यसो टिप्पणी उठाइदियो भने म गरिदिन्थेँ, तर उहाँले टिप्पणी नै उठाउनुहुन्न भन्ने खालको परिपाटी छ। यो परिपाटी तल मात्र नभइकन विकसित हुँदै हुँदै माथि पनि गइरहेको छ। अब प्रतिपक्षमा हुँदाखेरि सबै कुरो बेठिक देख्ने, सत्तामा हुँदाखेरि सबै कुरो ठिक देख्ने, यो प्रणाली नै अलिकति बेठिक छ जस्तो मलाई लागेको छ। अब अहिले शिक्षा विधेयक छ, सङ्घीय शिक्षा विधेयक, विद्यालय विधेयक छ, त्यो सम्बन्धमा पनि कसरी छलफल भइरहेको छ, के भइरहेछ भन्ने कुरो हामी सबैलाई ज्ञात भएकै कुरा हो। सहमतिका विषयहरू छन्, के छन्, त्यसमा प्रतिपक्ष दलका साथीहरूको पनि सहमति चाहिन्छ, राष्ट्रिय स्तरका नेताहरू बसेर गर्ने सहमतिहरू चाहिन्छ। त्यो सहमतिको विषयमा पनि कस्ता कस्ता कामहरू, काम कारबाहीहरू भइरहेको छ, त्यसलाई मैले यहाँ जाहेर गर्न नपर्ला। अब त्यसै गरी सङ्घीय कर्मचारी विधेयकहरू आइरहेको छ, त्यसको विषयमा पनि छलफल भइरहेको छ, त्यो विषयमा पनि सहमति लिने कुराहरूमा चाहिँ के भइरहेछ भन्ने कुरो छ। त्यसकारण सरकारलाई मात्रै दोष दिएर हामी पन्चिन सक्दैनौँ। हामी जिम्मेवारबाट कति चाहिँ अगाडि छौँ र हामीले आफ्नो जिम्मेवार कसरी चाहिँ गरिरहेको छौँ, यो कुरा जगजाहेरै छ। हामी जिम्मेवारबाट आफू चाहिँ अगाडि नबढ्ने, तर दोष चाहिँ सबै अरूलाई थुपार्ने जुन किसिमको परिपाटी छ, यो सरकारको मात्रै होइन, विपक्षी दलको मात्रै होइन, हामीमा पनि एउटा छ। अनि अर्को कुरा नेपालको राजनीति भनेको आत्मकेन्द्रित राजनीति भइसक्यो। आत्मकेन्द्रित राजनीति कस्तो भइसक्यो भने जनतामा पनि आत्मकेन्द्रित, नेताहरूमा पनि आत्मकेन्द्रित, सबै ठाउँमा आत्मकेन्द्रित। गाउँमा सडक पुग्यो, राम्रो खालको बत्ती पुग्यो, स्वास्थ्य शिक्षा पुग्यो भने कसैले राम्रो गर्दैन। मलाई के भयो भन्ने खालको अहिले भोटरहरूले सोध्न थालेछ गाउँ गाउँमा, मलाई व्यक्तिगत रूपमा के भयो, उसले सडक पुग्यो कि पुगेन, राम्रो खालको एजुकेसन भयो कि भएन भन्नेसँग उसको चाहिँ चासोको विषय छैन। भोलि भोट माग्न जाँदाखेरि उसलाई के कुरा भयो, उसको जागिर दिलायो कि दिएन, उसको मान्छे हामीले छाडिदियौँ कि दिएनौँ, पुलिसकोमा लगायो, जनता त्यहाँको त्यो फटालाई चाहिँ हामीले छाड्यो कि छाडेनौँ, त्यहाँ निर्भर हुने भयो। त्यसकारण यो आत्मकेन्द्रित जुन किसिमको राजनीति प्रणाली छ, हामीले त्यसलाई निरुत्साहित गर्नुपर्छ र संस्थागत राजनीतिको रूपमा चाहिँ देशलाई अगाडि बढाउनुपर्छ जस्तो मलाई लागेको छ। अब यो शिक्षा विधेयकको सम्बन्धमा पनि धेरै स्पष्ट नपारौँ। प्रधानमन्त्रीले जहिले पनि वार्तामा आउनुहोस्, वार्ता गरौँ भनेर भन्नुभएको छ। अब हामी कति वहन गर्न सक्छौँ त? हाम्रो अर्थतन्त्रले शिक्षाका मागहरूलाई सम्बोधन गरेर कति वहन गर्न सक्छौँ त? यो त हामी सबैको जगजाहेरको विषय नै छ। त्यसकारण प्रधानमन्त्रीज्यूले स्पष्ट रूपमा भन्नुभएको छ, हामी 13-14 अरबको चाहिँ हामी आर्थिक भार वहन गर्न सक्छौँ, तपाईँहरूको आन्दोलन फिर्ता लिनुहोस्, हामी सम्बोधन गर्छौँ भनेर चाहिँ बारम्बार भन्नुभएको छ। तर शिक्षकहरू बस्ने, तपाईँले चाहिँ क्याबिनेटमा डिसिजन गर्नुहोस्, हामी आन्दोलन गर्दै गर्छौँ, तपाईँहरूको चाहिँ हेर्दै गर्छौँ, त्यहाँबाट मात्रै हाम्रो चाहिँ आन्दोलन स्थगित हुन्छ भन्ने, अनि वार्तामा पनि बस्ने, आन्दोलन स्थगित नगर्ने।
तर शिक्षाको सम्पूर्ण मागहरूलाई सम्बोधन गर्ने भने देशले 2 खरब पैसा चाहिँ आर्थिक भार बेहोर्नुपर्छ। हाम्रो अर्थतन्त्र यस्तो छ, अर्थतन्त्रमा राम्रो खालको चाहिँ ट्याक्स उठेको छैन। हामीले ऋणात्मक अर्थतन्त्रको चाहिँ अहिले जुन किसिमको चाहिँ बजेट बनाइरहेको छौँ त्यसले कस्तो खालको समस्या ल्याउँछ। सत्ता त अहिले हामी नेपाली काङ्ग्रेस र नेकपा एमाले बिचमा चलाइरहेको छौँ। यो सत्ता भोलि तपाईँले चलाउँदै हुनुहुन्छ, त्यो अर्थतन्त्रको वहन तपाईँले पनि गर्नुपर्छ। त्यसकारण त्यो प्रतिपक्ष दलका साथीहरूले पनि त्यो विषयमा सोध्ने कि नसोध्ने, त्यो विषयमा सोध्न जरुरी छ। त्यसकारण हामीले अलिकति लामो एउटा राजनीति गरौँ, लामो एउटा भिजनरी राजनीति गरौँ देशलाई। मलाई के भन्न मन लाग्छ भने कुनै दिन देशका अर्थमन्त्री रामशरण महत हुनुहुन्थ्यो, उहाँले 13% ब्याज लाउँदाखेरि सबैले उफ्री उफ्री विरोध गर्यो। सत्तापक्षबाट पनि विरोध भयो, बाहिरबाट पनि विरोध भयो। तर आज दूरदर्शी एउटा चाहिँ कर प्रणाली त्यो 13% चाहिँ ब्याज नलाउने हो भने देशमा कुनै पनि ट्याक्स उठ्न नसक्ने रहेछ। त्यही 13% ट्याक्सले चाहिँ आज अर्थतन्त्रमा जुन किसिमको चाहिँ ट्याक्स आइरहेको छ, यो हाम्रो देशको बजेटमा ट्याक्स आइरहेको छ, त्यसले नै थामेको जस्तो लाग्छ। त्यसकारण राम्रो कुराहरू अलिकति तितो हुन्छ, औषधि जहिले पनि तितो हुन्छ, त्यसले रोग निको पार्छ, तर पोइजन दिनु पर्दाखेरि गुलियो दिनुपर्छ, त्यसले चाहिँ मान्छे मर्छ भने जस्तो गरेर जहिले पनि सत्य कुराहरू अलिकति तितो हुन्छ, त्यसलाई पचाउन जान्नु पर्दछ। प्रधानमन्त्री पनि देशबाट निर्वाचित भएर आएको, आफ्नो क्षेत्रबाट निर्वाचित भएर आएको, देशबाट संसदहरू सबै आएर प्रतिनिधिबाट निर्वाचित भएर आएको, उहाँलाई पनि जनताको माया छैन, शिक्षाको माया छैन। तर उहाँले त्यत्रो अडान लिनुपर्नेको कारण के हो भने दूरदर्शी नेतृत्वको लागि, दूरदर्शी विचारको लागि भोलि देशको अर्थतन्त्र कहाँ जान्छ, हामी बजेट कसरी चाहिँ गर्छौँ, हामी कसरी खर्च गर्छौँ भनेर उहाँले सोद्धाखेरि उहाँलाई हास्यात्मक ढङ्गले चाहिँ प्रस्तुत गर्ने जुन किसिमको जमर्को गर्यो, यो हाम्रो लागि दुर्भाग्यको कुरा हो। त्यसकारण मलाई के लाग्छ भन्दाखेरि हामी एक अर्कामा आक्षेप नलाउँ। हाम्रो समस्या यहाँतिर हो। हाम्रो गाउँमा एउटा भनाइ के छ भन्दाखेरि पिठो हुन्छ, दुईजना माझ बसेर पिठो पकायो भने पिठो उता पनि लाग्छ यता पनि लाग्छ। त्यसकारण यो एक अर्कामा आक्षेप लाउने के कुराले चाहिँ हाम्रो राजनीति राम्रो गर्दैन, यो संस्थागत राजनीति हुन सक्दैन। यो आक्षेप तपाईँलाई पनि लाग्छ, हामीलाई पनि लाग्छ। आज हामी त केही गरेका छैनौँ, यहाँ मन्त्री हुनुभएको छ, देश चलाउनु भएको छ, हामी त यहाँ सांसद मात्रै बोलिरहेका छौँ। तर तपाईँले गरेको गल्ती कमजोरीमा हामीले पनि पठाउ चढ्दा गाली खानुपर्छ, बस चढ्दा गाली खानुपर्छ। बा हामीले के गरेका छौँ र? हामी त यहाँ आएर चाहिँ अलिकति बतासता खाएको छौँ, केही गरेका छैनौँ, एउटा कलम चलाएका छौँ, बैठकमा बसेका छौँ, बोलेका छौँ। तर तपाईँहरूले गरेको कुरामा, तपाईँहरूले गरेको नीतिगत कुरामा, तपाईँहरूले गरेको कामहरूको चाहिँ जवाबदेही त हामीले पनि लिनुपर्छ। त्यसकारण म गाली धेरै नगरौँ। त्यसकारण गाडी चढ्दा पनि त्यहाँ गाली गर्छ हामीलाई। अब त हुँदा हुँदा यो लोगो पनि यसो फुकालेर गाडी चढ्दाखेरि भित्र राखेर नेता हुँ भन्दा पनि अलिकति अप्ठ्यारो भइसक्यो। तर हामीले त केही गरेका छैनौँ नि। त्यसकारण यो आक्षेप लाउने काम नगरौँ। यो आक्षेपले तपाईँलाई पनि दुखिरहेको छ, हामीलाई पनि दुखिरहेको छ। समाजमा जाँदाखेरि यही कुरालाई मनन गरेर कमसेकम पनि राम्रो कामहरूलाई हामीले जनताको बिचमा लैजाउँ, पोजिटिभ कुराहरूलाई जनताको बिचमा लैजाउँ र यसले गर्दाखेरि हाम्रो राजनीति प्रणाली अलिकति सुध्रिहोस्। यहाँ पनि धेरै आक्षेपहरू लाउनु गर्नुभएको छ। प्रधानमन्त्रीलाई नाना थरी गाली गर्नुभएको छ, मन्त्रीलाई नाना थरी गाली गर्नुभएको छ, तर आफ्नो इच्छा भने फेरि प्रधानमन्त्री हुने चाहना राख्नुभएको छ। त्यस्तो गाली खाने ठाउँमा, त्यस्तो ठाउँमा पुग्ने चाहिँ तपाईँहरू इच्छा नराख्नुहोस्। जो मान्छेले गाली गर्छ त्यहाँ पुग्ने इच्छा नै नराख्नुहोस्। त्यस्तो नराम्रो ठाउँमा तपाईँहरू पुग्ने चाहिँ किन इच्छा राख्नुहुन्छ त? त्यसकारण त्यो पदलाई सम्मान दिनुभयो भने भोलि तपाईँ त्यो ठाउँमा पुग्दा पनि तपाईँले सम्मान पाउनुहुनेछ। यो कुरालाई मनन गरौँ। मैले यति कुरा राखेँ। अब भ्रष्टाचारको कुरा छ। यो भ्रष्टाचार साह्रै नै गम्भीर विषय हो, यो चुनौतीको विषय हो। अब हामीले यो भ्रष्टाचारलाई रोक्नको लागि केही न केही कुरामा सुधार गर्न जरुरी छ। अब सबभन्दा ठुलो कुरा हामीले चाहिँ सिस्टम बनाउन जरुरी छ, टेक्नोलोजीहरूलाई युज गर्न जरुरी छ। हिजो पासपोर्टमा कति भ्रष्टाचार हुन्थ्यो, नागरिकता प्रमाणपत्रमा कति भ्रष्टाचार हुन्थ्यो, आज त्यो धेरै कुरा हटेको छ। किनभने त्यो एउटा सिस्टममा गएको छ र हामीले चाहिँ IT system मार्फत त्यसलाई चाहिँ IT सिस्टममा चाहिँ परिवर्तन गरेका छौँ। आज पासपोर्ट दिने 3 दिनपछि आउनुहोस् पासपोर्ट दिने भनेको छ, त्यसलाई चाहिँ एउटा सिस्टममा परिणत गरेका छौँ। आज कति पासपोर्ट लिन सजिलो भइरहेको छ। अब आज सुन्नुहुन्न कि पासपोर्टमा भ्रष्टाचार भयो, के भयो, त्यहाँ पासपोर्टमा पैसा खाइदियो भन्ने कुरा धेरै कम सुन्नुहुन्छ। त्यसै गरी नागरिकतामा पनि त्यस्तै खालको प्रणाली विकास गरेको छ।
त्यसले पनि धेरै खालको सुलभहरू भएको छ। अहिले मालपोतमा पनि त्यस्तै खालको समस्याहरू छ। मालपोतमा सबैभन्दा भ्रष्टाचार हुने ठाउँ भनेको मालपोत भएको छ। त्यसलाई पनि हामीले आइटीको रूपमा विकास गर्न सक्यौँ भने, आइटीको रूपमा विकास गरेर एउटा सिस्टम बनाउन सक्यौँ भने त्यसले पनि प्रभावकारी भूमिका खेल्छ जस्तो मलाई लागेको छ। र हामीले अलिकति टेक्नोलोजीलाई प्रयोग गरेर अब यो कामहरूलाई अगाडि बढाउन जरुरी छ। तर यहाँ समस्या, जनताको समस्या कहाँतिर हो भन्दाखेरि माथि पनि भ्रष्टाचार भयो भन्ने कुरा सुनिरहेको हुन्छौँ, तल पनि नियमित काममा लाइसेन्स लिने कामदेखि लिएर सबै कुरामा चाहिँ जनतालाई वाक्क दिक्क कहाँतिर हुन्छ भने त्यहाँ पनि 5-10 रुपियाँ नखाइकन, 500 रुपियाँ नखाइकन कुनै पनि काम हुँदैन भने दैनिक जनजीविकाको सवालमा सरकार कठोर हुन जरुरी छ र त्यसलाई चाहिँ भ्रष्टाचार उन्मूलन गरेर जेरो टलरेन्समा पुर्याउन जरुरी छ जस्तो लाग्दछ। त्यसकारण जनतालाई आधारभूत कुरामा पनि भ्रष्टाचार हुने कुरामा चाहिँ हामीले रोक्न जरुरी छ। त्यसको लागि हामी सबै प्रतिबद्ध भएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्दछ। अब यो देशको दुर्भाग्य भनौँ के भनौँ, अब लोड सेडिङ अन्त हुन्छ, फलानु मान्छेले लोड सेडिङ अन्त गर्यो भनेर बोलिन्छ, बत्ती बन्द हुन्छ, सरकार कहाँ गयो बत्ती बन्द भयो भनेर कराउँछ। अब यो सरकारले बजेट दिएको हो कि त्यो व्यक्तिले आफ्नै घरबाट चाहिँ बत्ती बालेको हो कि, यो पनि बुझ्न जरुरी छ। त्यसकारण सडकमा त्यहाँ चाहिँ खाल्टो पर्छ, त्यो सडकमा खाल्टो पऱ्यो भने सरकार कहाँ गयो, यो सडकमा खाल्टो परेको छ सरकारले हेरेन भन्छ। सडक पुरिन्छ, बालेनले कस्तो राम्रो सडक बनायो भन्छ। अब बालेनले घरबाट ल्याएर पैसा खर्च गरेको हो कि भन्दाखेरि हामी कुन अवस्थामा चाहिँ राजनीति गरिरहेका छौँ, यो तर्फ पनि हामी सम्पूर्ण माननीयज्यूहरूले चाहिँ सचेत भएर सोध्न जरुरी छ। अब हामीले धेरै कुराहरू गऱ्यौँ। अब यो जलवायु परिवर्तनको सम्बन्धमा पनि अब सगरमाथा संवाद कार्यक्रम हुँदैछ। सगरमाथा संवाद कार्यक्रममा पनि सरकार अन्तर्राष्ट्रिय रूपमा चाहिँ ध्यान आकर्षण गराउनको लागि सरकार जुन किसिमले प्रतिबद्ध भएर लागेको छ त्यस सम्बन्धमा पनि हामी सबै गम्भीर हुन जरुरी छ। यो जलवायु परिवर्तन ठुलो हाम्रो समस्या भइरहेको छ र यो जलवायु परिवर्तन हामीले चाहिँ अलिक यसलाई चाहिँ केही न केही रूपबाट पनि हामीले चाहिँ संसारमा चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा पुर्याउन सकेनौँ भने हाम्रो परिस्थिति गम्भीर छ। यसले हाम्रो कृषि प्रणालीदेखि लिएर हाम्रो दैनिक जनजीवनका सवालदेखि लिएर विकास निर्माणमा चाहिँ पुग्ने क्षतिहरूदेखि लिएर सबै कुरालाई चाहिँ हामीले चाहिँ महसुस गर्न जरुरी छ। त्यसकारण त्यो कुरालाई चाहिँ अलिकति हामी सबै दत्तचित्त भएर यो सगरमाथा संवादलाई चाहिँ कसरी चाहिँ सफल पार्ने भन्नेतिर चाहिँ हामी सबै जान जरुरी छ जस्तो मलाई लागेको छ। र अहिले जुन किसिमको हामीले चाहिँ जनताहरूले ठुलो चाहना गरेका छैन, जनताहरूले ठुलो उपलब्धि खोजेका छैन, जनताले यति मात्रै खोजेका छ, एउटा सिटामोल मेरो हेल्पसमा पुगिदियोस्, सिटामोल खान पाऊँ, जनताले खोजेको राम्रो एउटा शिक्षा पाऊँ, राम्रो खालको चाहिँ एउटा हिँड्ने बाटो पाऊँ भनेर जनताले, नेपाली जनताले खोजेका छ। तर ठुलो रकेट उडाइदेऊ, ठुलो बोइङै उडाइदेऊ, आविष्कार गर भनेर जनताले भनेको छैन। तर त्यो कुरालाई पनि हामीले सम्बोधन गर्न सकिरहेको छैनौँ। त्यो कुरामा पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरा, हाम्रो जुन किसिमको प्रणालीहरू छ, यति करप्ट प्रणालीहरू छ, अब तराईमा हुने हात्तीपाइले रोगको औषधि हिमालमा पठाइदिन्छ हेर्नुहोस्। अब हिमालमा त हात्तीपाइले रोगै हुँदैन हेर्नुहोस् औषधि। त्यसकारण हिमालमा हुने अल्टिच्युडको औषधि तराईमा पठाइदिन्छ, तराईमा त अल्टिच्युडै हुँदैन भन्दाखेरि हाम्रा प्रणालीहरू त्यस्तो खालको करप्ट प्रणालीहरू छ, त्यसलाई पनि हामीले सुधार गर्न जरुरी छ। र कसरी चाहिँ ठाउँ अनुसार हामीले काम गर्न सकिन्छ भनेर चाहिँ अगाडि बढ्ने हो भने सङ्घीयता व्यवस्था बाहेक हामीले कुनै पनि व्यवस्था नेपालमा यो प्र्याक्टिकल हुन सक्दैन। र सङ्घीयता व्यवस्थाले नै हाम्रो शिक्षा स्वास्थ्यदेखि लिएर सबै कुरालाई चाहिँ बारम्बार निगरानी गर्न सकिन्छ। निगरानी गरेर चाहिँ जनतामा डोर टु डोर जनतामा हामीले पुर्याउन सक्छौँ। त्यसकारण भाषाको विकास होस्, त्यहाँको चाहिँ आर्थिक विकास होस्, त्यहाँको आर्थिक समृद्धि होस्, जे कुरामा पनि त्यो विकासमा पनि हामीले चाहिँ यो सङ्घीयता व्यवस्था नभइकन त्यसको विकल्प हुन सक्दैन। तर मलाई के कुरामा खुसी लाग्छ भन्दाखेरि राष्ट्रिय सभाको जुन किसिमको चाहिँ सङ्घीयताप्रति प्रतिबद्धता हाम्रा माननीयज्यूहरू हुनुहुन्छ, एक दुईजना माननीयज्यू बाहेक प्रतिबद्ध हुनुहुन्छ, त्यसको लागि चाहिँ म सबैलाई सङ्घीय सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। र हाम्रो सङ्घीय प्रणालीलाई बलियो बनाउन हामी सबै प्रतिबद्ध हुनुपर्छ र यो सङ्घीय व्यवस्थाबाट नै नेपालको समग्र विकास हुने कुरामा दुई मत छैन। र यो सङ्घीयता प्रणाली हामी सबैलाई बलियो बनाउँ र अब आउने बजेटमा पनि यो सङ्घीयता प्रणाली अनुसार बजेटको बाँडफाँडदेखि लिएर सबै कुरा होस्। र अर्थमन्त्रीज्यूले पनि बारम्बार भन्नुभएको छ, अब केन्द्रले 3 करोडको बजेटभन्दा कुनै पनि योजना गर्दैन, त्यसपछि बाँकी काम चाहिँ प्रदेश र स्थानीय तहले गर्छ भनेर उहाँले पनि बारम्बार भनिराख्नु भएको छ। अब यसपालिको बजेटमा 3 करोडदेखिको माथिको बजेट मात्रै केन्द्रले सम्बोधन गर्ने तयारी गर्दैछ। त्यसको लागि पनि हामी आशावादी हौँ र भविष्यमा हामी कसरी चाहिँ देश बनाउँछौँ भन्ने कुरामा एकजुट हौँ। र जुन किसिमले चैत 15 गते जुन किसिमको एउटा प्रतिक्रमण आन्दोलन भएको थियो र त्यसमा पनि सबै माननीयज्यूहरूदेखि लिएर विभिन्न दलका नेतादेखि लिएर सबै एक ठाउँमा उभिएर चाहिँ जुन किसिमले त्यो आन्दोलनलाई चाहिँ कमजोर पार्ने र मत्थर पार्ने काम चाहिँ भएको छ, यस्तै नै हाम्रो चाहिँ सङ्घीय संसद चाहिएको छ, हाम्रो राजनीतिक दलहरू चाहिएको छ र हाम्रो राजनीतिक दलहरू एक ठाउँमा रहेर जुन किसिमको चाहिँ हाम्रो व्यवस्थापति चुनौतीहरूलाई चाहिँ आत्मसात गर्दै अगाडि बढेको छ र देशको आर्थिकदेखि लिएर सामाजिकदेखि लिएर समृद्धिको कुरामा पनि हाम्रा सम्पूर्ण दलहरू एक ठाउँमा आएर चाहिँ अगाडि बढ्ने प्रेरणा यो 2082 सालले पनि दियोस्, त्यसै गरी यो हाम्रो यो आउने अधिवेशनले पनि दियोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा कुराहरूलाई यहीँ टुङ्गाउँछु। धन्यवाद।